दर्शकबिन, बमबहादुर लिम्बू 10 वर्षदेखि फरार थिए, तर घरमा भने श्रीमतीको यस्तो ठुलो घातक रोग क्यान्सर, क्यान्सर जतिको घातक, यत्रो घातक रोग हुँदो रहेछ। हेर्नुहोस्, घाँटीको क्यान्सरले ग्रस्त थिए र ती श्रीमती मृत्युसँग खेलिरहेका थिए। तर भने बमबहादुर लिम्बूले थाहा हुँदा हुँदै पनि लुकेर बसिरहेको थियो काठमाडौँमा। तर आज अन्तिम अवस्था भइसक्यो जुन बमबहादुर लिम्बूको श्रीमती भने यति बेला धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान घोपा क्याम्पमा उपचार भइरहेको छ। अहिले मृत्युसँग लडिरहेको छ। एउटा ज्वाइँमा गएको चेलीले स्याहार सुसार दबाई पानी र चाहिँ ती बिरामीलाई हेरचाह गरिरहेको छ। अहिले भर्खरको अवस्था बमबहादुरको श्रीमती भने घोपामा छ यति बेला। हेर्नुहोस्, यो खबरले सबैलाई रुवाउँछ। बमबहादुर हामी कहाँ आउँछ, तर बमबहादुरले जाकेट टाउकोमा राखेर घुम्तो ओढेर अनुहारै देखाउनु मान्दैन र बमबहादुरले हामीसँग कुरा गर्नै चाहँदै चाहँदैन। तर बमबहादुरको एउटा योजना रहेछ, घरमा आउने, भएको सम्पत्तिहरू सबै बेच्ने र फेरि काठमाडौँ प्लान हुने, फरार हुने र फेरि गुपचुप भएर लुकेर बस्ने प्लान रहेछ। ती छोरीको मुखबाट हामीले सुनियो। सुनिसकेपछि बमबहादुर लिम्बू उहाँको घरमा जाने कुरा सुनिसकेपछि बमबहादुर लिम्बू भाग्दै गर्दाखेरि चाहिँ छोरीले समातेर घरसम्म ल्याए। ल्याइसकेपछि हामी बमबहादुरको घर स्थित पुग्यौँ। बिरामी आमाको अवस्था हेऱ्यौँ। बिरामी आमा ओछ्यान लागेर लडिरहेको थियो, मृत्युसँग खेलिरहेको थियो, बोल्नु नसक्ने अवस्था थियो। चाहिँ बमबहादुर लिम्बूलाई कतिचोटि हामीले सोध्ने प्रयास गऱ्यौँ, कतिचोटि सोध्यौँ, तपाईँ किन 10 वर्षसम्म यसरी बेपत्ता हुनुभयो? उहाँले एउटै कुरा मात्रै गर्नुहुन्छ, काठमाडौँमा म काम गर्थेँ मात्रै, यति मात्र जवाब दिनुहुन्थ्यो। र तपाईँले विवाह गर्नुभएको थियो कि थिएन भनेर हामीले उहाँसँग कुरा राख्दा उहाँले भन्नुहुन्थ्यो, मैले विवाहै गरेको छैन। तर भर्खर मात्र त्यो भिडियो चाहिँ उहाँको श्रीमती र बमबहादुरको भिडियो हामीले प्रसारण गरिसकेपछि काठमाडौँबाट उहाँको श्रीमतीलाई चिन्ने, बमबहादुरलाई चिन्ने उहाँकै साथीहरूले हामीलाई फोन गर्यो है। उहाँले बमबहादुर लिम्बूले त विवाह गरिसकेको रहेछ, श्रीमती रहेछ, कान्छी श्रीमती भनेर हामीलाई खबर दिइसक्नु भएको छ। आखिर बमबहादुर लिम्बूले किन जेठी श्रीमतीलाई यसरी धोका दिए त? कान्छी पनि विवाह गरेको रहेछ, जेठी श्रीमती कान्छी श्रीमती। हेर्नुहोस्, विवाह गर्यो तर छोरीको चाहना यो थियो, विवाह गरे तापनि बुवा सम्पर्कमा आओस्, सम्पर्क आएर आमालाई उपचार गर्नका लागि केही सहयोग सपोर्टहरू गरोस् भन्ने छोरीको चाहना थियो। तर त्यो चाहना अहिलेसम्म पुरा गर्न सकेको छैन। बमबहादुर लिम्बू हाल यति बेला घोपा क्याम्पमै छ। उहाँले चाहिँ केही श्रीमतीमा खर्च गर्न नसक्ने अवस्थामा पुगेको छोरीले बताएको छ। उहाँसँग चाहिँ कुनै खर्चै रहेन रहेछ, छैन रहेछ बमबहादुरको। एकदम दुःखद खबर पनि तपाईँहरूमा हामीले ल्याएर आएका छौँ। र जुन कोठामा बस्थ्यो बमबहादुर र बमबहादुरको कान्छी श्रीमती, यति बेला कान्छी श्रीमती पनि त्यो भिडियो देखिसकेपछि त्यो कोठाबाट निस्केर अर्कै ठाउँ गएको हामीलाई त्यहीँका स्थानीयवासीले सुनाइसक्नु भएको छ। आखिर बमबहादुरको कान्छी श्रीमती र बमबहादुर काठमाडौँमा के गर्दै बस्दै रहेछन्, के काम कार्य गर्दै रहेछन्, तपाईँहरूलाई पस्केका छौँ भिडियो जस्ताको तस्तै। अब सुनौ है त।
नानी।
हजुर नमस्कार।
नमस्कार नमस्कार।
त्यस्तो डराउनु पर्दैन हजुरले।
अब हामीलाई एक वर्ष जति त एक वर्ष लगभग हुन लाग्यो होला आएको।
हजुर हजुर।
अनि बच्चा चाहिँ एउटा नाति भन्थ्यो, छोरा एउटा अब 27-28 वर्षको छोरा छ, 29 वर्षको रे छोरा, अनि एउटा नाति 5-6 वर्षको छ, त्यही छोराको भन्थ्यो।
हजुर।
अब नाति हो कि छोरा पायो कि भगवान् नै जान्ला, हामी कहाँ त लिएर आएको हो। अनि हिजो हामीलाई चाहिँ के भन्यो भने मेरो बुढो इन्डियामा मेरो ससुरो बिरामी क्यान्सर भएर मर्नु न बाँच्नु भएको छ, बुढो देउरहरू बुढो अनि नन्दा पनि जानु भएको रे। नन्दाले कल गर्नु भएको थियो मलाई, पुग्यो भनेर। बुढाले एक कल घर इन्डिया गएर फोन गर्नु भएन, कस्तो छ बुढो भनेर भन्थ्यो। ए हो र भने मैले चाहिँ आज 5 दिन यहाँबाट निस्केको, लगभग मैले यति दिन चाहिँ याद गरिनँ, 5 दिन भयो होला यहाँबाट निस्केको। बुढीले नै त्यहाँ चोकसम्म गाडीसम्म बुढोले लगेज बोकेको, बुढीले पछाडि ब्याग बोकेर पुर्याएर। अनि मैले चाहिँ तपाईँ कहाँ जानु भएको भनेको बुढो पुऱ्याउनु भन्यो। अनि बुढो तपाईँको बुढो बच्चा हो र पुऱ्याउनु जानलाई, तपाईँको सानो नाति घरमा छोडेर बच्चा एक्लै तर्सिँदैन किन गएको भनेको। अब बुढाले हिँड मलाई। अनि हामीलाई त कान्छी सानी पनि थाहा छैन, अर्को उसको बुढा छ अर्कोपट्टिको बच्चा भनेर पनि थाहा थिएन।
हजुर हजुर
अब अहिले चाहिँ यो मिडियामा हामीले बिहान न्युजहरू हेरेँ, अनि अनुहार मैले हिजो बेलुकै हेरेको।
हजुर
मैले श्रीमानलाई बुढो हामी कहाँ बस्ने त्यो बस्ने भन्ने बुढो होइन त यो भनेको कुनै मलाई थाहा छैन भन्नुभयो बुढोले।
हजुर हजुर हजुर
अनि मैले त अनुहार खालि निहुराएको निहुराएको गऱ्यो। अनि मैले अनुहारले त चिन्ने, अनि बोलीले ठ्याक्कै चिनेपछि चाहिँ हेर यो मान्छे कहाँ चाहिँ गएको, यहाँको मान्छे हामीलाई चाहिँ इन्डिया जाने भनेको यस्तो गरेर हिँडेको रहेछ भन्ठाने मनमनले।
हजुर हजुर
अनि फेरि हाम्रो कोठामा बस्ने भाइले पनि बिहान 4 बजे मर्ने भयो दादा, आन्टी आन्टी एउटा कुरा पख्नु त भने किन भने यो यहाँ हामी कहाँ बस्ने बुढो दाइ होइन भने हो भनेको त हेर्नु
दर्शकवृन्द,
हजुर
त यो अर्को बुढी रहेछ, यस्तो रहेछ, यो बुढा त यहाँ त पो बसिरहेको रहेछ भने क्या। अनि मैले हामीले बिहान 6 बजीदेखि मिडियालाई फोन गरेको, लाग्दै नलागेर दिउँसो अनि त्यति बेला कति बेला 10-11 बजीतिर लाग्यो त।
हजुर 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 सुन्नुहोस् न, उहाँ चाहिँ 10 वर्षदेखि त्यसरी बस्नुभएको, त्यो उहाँको कान्छी श्रीमती चाहिँ के छ अरे आन्टी?
सुनिता भण्डारी रे, सुनिता भण्डारी भन्छ अरे, त्यहीँ कारखानामा काम गर्ने बहिनी पनि छ कि यहीँ आएको मैले बोलाएको थिएँ कि अहिले भर्खरै।
हजुर हजुर। अनि सुन्नुहोस् न, अनि
अनि मलाई त साह्रै त्यस्तो क्यान्सर भएको मान्छे स्वास्नी छोडेर यस्तो गरेर बस्ने बुढा, अलक्षिणा बुढा, कस्तो बुढा।
हजुर
यहाँ त त्यो बुढीसँग नि जुझ्ने, यहाँ कोठाको मान्छेसँग त जोसँग नि पानी खाँदा जुझ्ने, बाइक दाइ तपाईँको बाइक अलिक छिटो 5 बजी उठेर निकाल्नु न भन्यो भने रिसाउने, अरूलाई सार्ने बाइक भन्यो फेरि सार्दियो भने बाइक बिगाऱ्यो भनेर मुख छाड्ने।
हजुर। होइन, हजुरले टेन्सन लिनु पर्दैन। अब हामीसँग के अरे हामीसँग सबै प्रमाण छ। अब यत्रो बबाल भइसक्यो, बिस्तारै बिस्तारै अलिक अब आमालाई म सन्चो पारेर म त्यतै पनि आउँछु होइन, त्यो बारे हजुरले टेन्सन लिनु पर्दैन।
हजुर मैले सरहरूलाई भनेको थिएँ नि, मैले ठेगानाहरू सबै दिएको छ कि नै।
हजुर हजुर। अनि उहाँलाई 10 वर्ष अघि नै उहाँ यसरी हुनुभएको, अनि त्यो अब सुनिता भण्डारी पनि फेला परेको छ के? अनि भयो तपाईँहरूले सोध्नु भएन कहिले यो तपाईँको श्रीमती कहाँ हो घर, यसरी आउनु भएको छ छैन केही यसरी कुरा खुल्नु भएन कहिले?
कहाँ सोध्नु तपाईँको नानी, तपाईँको बुवा त अब कोहीसँग मिल्दैन बोल्दैन, अनि जोसँग झगडा गर्नेसँग को बोल्छ त?
हजुर
हामी कोठामा त गएर हिजो कोठा सर्दाखेरि म सफा गर्नु गएको,
बुढी के अरे बुहारी भेट्न आउँदा त नदिएको रे भन्छ त।
अनि त्यो बुहारी के नाति पाएको बुहारी भेट्न आउँदा त बाउले आउन नदिएर झगडा गरेर त्यो ससुरो भएको बेलामा बुहारी त नआउने रहेछ, अहिले बुहारी पनि डिभोर्स गरेर अर्कोसँग गयो के गरेर गइसक्यो भन्ने जस्तो लागेको थियो, विदेशमा छ।
हजुर हजुर हजुर
अनि अब त्यो अब आफ्नै बच्चा भन्छ, अब कसको बच्चा हो तपाईँहरूलाई नै थाहा होला, 10 वर्षमा त्यत्रो छोरा त नहुनु पर्ने हो होइन। अनि बुढी अर्को त होला नि, त्यो
हजुर हजुर।
त्यो कान्छी बुढीको पहिलापट्टिको पहिलो छोरा होला क्या त्यो।
त्यो चाहिँ अब हामीलाई चाहिँ त्यो नानीको नाम चाहिँ सिरियान्स रहेछ होइन।
त्यही त होला नि।
अनि के अरे यसरी सोद्धा खोद्दाखेरि त्यो चाहिँ उसको त्यो सुनिता भण्डारीको अर्कोपट्टिको छोराको छोरा अरे।
हो त्यही भन्छ भन्नु त। हामीलाई चाहिँ मेरो बुढा यही हो, छोरा नि यही हो, एउटा मात्रै पाएको, बाउ त्यसो छ अनि छोरा नि त्यस्तै छ भन्थ्यो। ए भन्ठाने हामी सोझो मान्छे, हामीले नातिकुरो सोध्दिनँ। अब बाउ गतिलो भए तपाईँको बाउ त्यहाँ जोसँग नबोल्ने ठसक्क पर्ने रिसाउने।
हजुर
अनि हामी कोठा दिएदेखि एकचोटि हेर्न गएको थिएन, हिजो सामान लाउँदा गएको कोठामा सबै त्यो चिल्लै चिल्लो बनाएछ, चिल्लो बनाएको ठाउँमा फेरि त्यो प्लास्टिक टाँसेछ। अनि म त कस्तो बुढी म रहेछ यस्तो फोहोर गरेर राखेछ भन्ठाने।
हजुर
अब गइसक्यो मान्छे के भन्ने। अनि हामीलाई त बुढो इन्डिया, मेरो ससुरो बिरामी भएर बुढो इन्डिया जानुभएको, अनि म पानी बोक्नु सक्दिनँ, अनि त्यहीँ अफिसनिरै होइन हाम्रो कारखानानिरै कोठा पायो, पानी बोक्नु पर्दैन, टोइलेटमा पानी आउँछ, हाम्रो त एक तला माथि लानुपर्छ कि नानी पानी बोकेर।
हजुर। ए हजुर
अनि कोठा सर्छु दिदी म त 15 गते भने ल हुन्छ, अब तपाईँ सर्ने भनेपछि मेरो घरमा बस भन्नु त मिल्दैन, जानु भनेको 15 गते सर्ने भन्थ्यो, मङ्गलबार भयो म सर्दिनँ दिदी, अब पर्सि मात्रै सर्छ है 16 गते बिहान।
हजुर हजुर हजुर। त आमा म हेर्नु न, आमा बिरामी भयो के अरे साह्रो भएर फेरि म यहाँ हस्पिटल आइरहेको छु क्या।
अनि हिजो हतार हतारले अब कोठा सरे त्यस्तो न मैले त न्युज हेरेर थाहा पाएँ, यहाँ थाहा हुन्छ भनेर सर्यो कि भगवान् जानु। अनि स्कुलबाट नाति लिन आउनु छिटो तपाईँको नाति भनेर 1 बजेतिर बोलाएको थियो।
हजुर
म आउनु भ्याउँदिनँ, कोठा सार्न छ मलाई एक हतार छ, म 2 बजी चाहिँ लिन आउँछु नाति भनेको थियो। अनि दुई खेरमा काम गुम गरेर सामान लयो।
हजुर
अब जानु त यतैतिर नजिक हुन्थ्यो, अब मैले चाहिँ देखाएको थिएन,
हजुर
ठुलो
नदेखेँ। ठुलो भर्याङ भन्ने ठाउँमा भित्र
पछाडि।
बिगमा पछाडि यहाँ त्यो बहिनी त्यही कारखानामा काम गर्न जाने बहिनी पनि छ क्या यहीँ, मेरो बहिनीको साथी। अनि
हजुर हजुर। अब सुन्नुहोस् न, अब म के अरे म पनि अहिले बिजी छु, अहिले मिल्छ भने हजुरको कन्ट्याक्ट नम्बर मलाई छोडिदिनुहोस्, म अलिक राम्ररी नै कुरा गर्छु होइन।
हजुर
हजुरले केही डराउनु पर्दैन, यस्तो त्यस्तो भोलिको दिनमा तपाईँलाई आइपर्छ भनेर त्यस्तो केही डराउनु पर्दैन। मिल्छ भने कन्ट्याक्ट नम्बर छोडिदिनुहोस् न ल।
यही हो मेरो नम्बर।
छ मसँग छ,
नम्बर हजुर हुन्छ हुन्छ, हजुरको कन्ट्याक्ट नम्बर छोडिदिनुहोस्, म एकचोटि कुरा गर्छु। यहाँ औषधि लान मलाई हतार भयो ल।
हस् हस्, त्यो सरहरूलाई अघि सरहरूले राख्नु भयो होला नम्बर।
छ मसँग तपाईँको नम्बर।
हजुर हुन्छ हुन्छ हुन्छ, म अहिले दाइहरूसँगै माग्छु, हुन्छ ल।
हस् हस् हस्।
ल न, अहिले ऊ कुदेको कुदेको छ छोरी भने हस्पिटलमा कुदेको कुदेको छ आमा बिरामी भएर।
मैले बिहान न्युजमा हेरेको त्यस्तो बोल्नु नसक्ने, त्यस्तो खाना भुँडीबाट खुवाउनु पर्ने सबै हेरेर बसेको, हाम्रो घरमा बस्ने सबैजनाले त्यस्तो हेरेर बसेको, त्यही भएर भनिदिनु पर्छ यस्तो कुरा त अब भनेर मैले बिहान मरेवा गएर आएर 6 बजे नै गरेको। एउटा कोठामा बस्ने एउटा भान्जी थियो, ए भन्यो माइजू भन्यो, आहा यस्तो गर्ने बुढालाई भन्यो। अनि त्यहाँबाट गरेको फोनै लागेन।
हो त, यो त
बिचरा बिजी भयो होला नि त्यो सरहरूलाई नि, उता उता फोन आउँछ, उता बिजी होला, एकछिन भरे दिउँसो त गरेर ल्याउँछ होला नि, हामीलाई किन गरेको होला भन्न ठान्छ, गर्छ होला भनेर अनि चुप लाएर बस्यो। अनि पछि फेरि त्यो अर्को नानीले नि गरौँ गरौँ भनेको, अनि गरेको त दुई पछि।
एकदमै एकदमै धर्म काम गर्नुभयो आन्टी। हेर्नुहोस्, किनकि अब यसरी नै चाहिँ हेर्नु, यस्तो जुन दुःख र पीडामा परेको छ हेर्नुहोस् आज यी चाहिँ आमा होइन, ती आमा यति बेला चाहिँ मृत्यु र मरण र मृत्युको दोधारमा छ, मृत्युसँग लडिरहेको
आउनु लगेर देखाइदिन्छु भन्नु न।
हजुर थाहा छ।
छ होइन। अनि अब ऋण पनि अब उपचार गर्दा गर्दै अब क्यान्सर भनेको यति घातक रोग हो कि घाँटीको क्यान्सर होइन, हो घाँटीको क्यान्सर हो।
अनि क्यान्सर भनेको त नराम्रो रोग हो नि।
अहिले उपचार गर्दा लगभग 20 लाख रुपियाँ सकिसक्यो होइन। अनि अब ती आमाले मुखबाट नै भात खाँदैन, घाँटीबाट ए पेटबाट चाहिँ पाइप लगाएर होइन, अब त्यो जाउलोहरूको रस एउटा चाल्नीले चालेर रस मात्रै खुवाएर बचाइरहेको छ, हड्डी र छाला मात्रै छ होइन।
हजुर
अनि त्यस्तो अवस्थामा श्रीमानलाई थाहा थियो, तर श्रीमानले किन उपचार गर्न मानिरहेका छैनन्? किन अब कि उसँग पैसै नभएर हो कि पैसै नभए तापनि एउटा सरसल्लाह हुन्छ परिवारमा होइन।
हजुर।
अनि अहिले श्रीमान
अनि अब तपाईँको बुढी छ भनेको छ त त्यो बुढोले भन्दै भन्दैन।
भनेकै छैन, श्रीमती छ भनेर भनेकै छैन।
त्यो बुढी त धेरै बाजे 10 वर्ष नि भयो मर्नु लागिसकेको।
यो बुढी नि बाँच्दैन, मर्ने बेला भइसक्यो।
ए कान्छी पनि?
ए खालि पिसाब पोल्यो भनेर दिनमा एउटा दुईटा कोक खाँदो रहेछ।
खाली गरी।
हामीले त कोक नखानु, तपाईँ मर्छ यस्तो भयो भने के गर्नु, मलाई यो नखाए त बाँच्नै सक्दैन। बुढा रक्सी खाने, म कोक खाने रे, मैले महिनामा 5000को कोक खान्छ अरे भन्छ बुढीले। अनि मैले त्यसरी जान्छ तपाईँ पनि भनेको, त्यो बुढोले त्यस्तो टेन्सन दिने रहेछ नि त नि, त्यही भएर पो त्यो हामीलाई मुखले भन्नु, हामीसँग त बोल्न पनि दिँदैन भनिने।
ओहो ओहो
मैले अघि नै बिहानै भने नि, हामीसँग बोल्यो भने अहिले भर्खरै माथि बसेर खर्च।
ओ ल ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ।
अब समय मिलाएर अब त्यो नानी म आउँछु त भन्नुभयो, आमालाई स्याहार्ने मान्छे छैन, हजुरहरू चाहिँ अब यसो मिलाएर 2-3 दिनपछि आउनु न, अनि फेरि यो नम्बरमा कल गर्नु। अनि एउटा चिनेको नानी छ, अब भित्रै नगए पनि यसो देखाइदिनुहुन्छ त हजुरलाई, अनिखेर आउनु होला नि।
हस् हजुर, हस् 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 हस्, धन्यवाद हजुरलाई।
हस् हस्।